हेलो नमस्ते सेवा फेपुलो, मेरो ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ म चाहिँ तपाईँहरूलाई यो दृश्य देखाउनु गइरहेको छु, जसमा कि यहाँनिर चाहिँ बरको पेड यत्रो ठुलो छ। अनि तपाईँहरूलाई म यहाँनिर देखाउनु गइरहेको छु, यस्तो टाइपको छ। माथि हाँगा चाहिँ हाँगा बिगा जरा माथिबाट आएर चाहिँ यहाँनिर टक्कै भुइँमा गाडिएको छ। अनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूले मलाई त चिन्नुहुन्छ रिपेश तामाङ भनेर होइन। मेरो ब्लगहरू तपाईँहरूले हेर्नुहुन्छ होला, के कस्तो हुनुहुन्छ तपाईँहरू होइन, सन्चै हुनुहुन्छ होला। म पनि एकदमै अहिलेसम्म ठिकै छु, जाति नै छु। अनि विशेष गरी चाहिँ म चाहिँ अहिले चाहिँ लङभ्यूमा आइपुगिसकेको छु। तपाईँहरूलाई म लङभ्यूको भ्लग पनि यसो तपाईँहरू माझ चाहिँ राख्नु पऱ्यो भनेर चाहिँ म चाहिँ आज चाहिँ लङभ्यूमा आइपुगिसकेको छु। अनि यो चाहिँ भन्नै पर्दा चाहिँ लङभ्यूदेखि चाहिँ पङ्खाबारीदेखि अलिकति माथितिर चाहिँ पर्छ। यो चाहिँ बरबटेहरू भनेर चिनिन्छ। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर विशेष गरी चाहिँ उकालो आउँदै गर्दा चाहिँ एकदमै दामी देखेँ नि त यो बरको रुख चाहिँ मजाको रहेछ। यहाँबाट यस्तो ठुलो हाँगा बिगा भएर चाहिँ यस्तो आएको रहेछ। तपाईँलाई म यहाँ छेउमा गएर पनि देखाउने प्रयास गर्छु। यस्तो टाइपको छ। यहाँ चाहिँ जरा चाहिँ माथिबाट आएर चाहिँ तलनिर गाडिएको छ। यहाँ तलनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको छ। अनि एकदमै दामी जग्गा छ यहाँनिर पङ्खाबारीमा दामी जग्गा रहेछ। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ पङ्खाबारीमा भिजिट गर्नलाई एकदमै दामी जग्गा छ। शीतल पनि छ, अहिले त्यस्तो गरम पनि छैन, घामहरू पनि कम्ती मात्रामा छ। अनि एकदमै खुसी लाग्यो मलाई चाहिँ आज यहाँनिर पङ्खाबारी यहाँनिर बरबटे जग्गामा आएर एकदमै दामी छ, देख्न सक्नुहुन्छ यस्तो टाइपको छ। अनि यहाँनिर चाहिँ तलतिर चाहिँ गाउँहरू छ, देख्न सक्नुहुन्छ गाउँ पुरा गाउँ छ यहाँनिर चाहिँ यस्तो टाइपको छ। ल त साथीभाइहरू, म अझै के कस्तो हुन्छ तपाईँहरूमा चाहिँ भ्लग मार्फत अझै देखाउने गइरहेको छु के कस्तो हुन्छ। मेरो म कहाँ आएको छु अनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अनि म चाहिँ अहिले चाहिँ पङ्खाबारीमा चाहिँ आशुहरूको मेरो दिदीको चाहिँ बहिनीको घरमा आइपुगिसकेको छु। आशु भनेर मैले चाहिँ आशु पर्छ अनि आशुको घरमा त आएको छु। म आशुलाई पनि देखाउन गइरहेको छु गाइस। हेलो साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर आइपुगिसकेँ आशुको घरमा। अन्त अब म आशुलाई पनि देखाउन चाहन्छु। अनि तपाईँहरूमा चाहिँ यहाँनिर ब्यागको देख्न सक्नुहुन्छ सुपारीको बोट एकदमै यहाँनिर चाहिँ पङ्खाबारीमा चाहिँ यो बरबटे भन्ने जग्गामा चाहिँ एकदमै सुपारीको बोट हुन्छ। अनि देख्न सक्नुहुन्छ सुपारीको बोट चाहिँ पुरै लगाएको छ। अनि यस्तो टाइपको छ गाइज, एकदमै दामी ठाउँ छ यहाँनिर चाहिँ। अनि म चाहिँ अहिले चाहिँ आइपुगेँ, भन्नै पर्दा त आशुको घरमा आइपुगिसकेँ। आशुको घर चाहिँ यहाँनिर छ। अब म आशुलाई पनि देखाउने प्रयास गर्छु के कस्तो रहेछ, के गर्दो रहेछ भित्र गएर। अनि यहाँबाट यस्तो टाइपको छ घर चाहिँ, भित्र जान्छु ल। सुपारीको बोट त पुरै हेभी दिएको छ। खोइ आशु, खै आशु,
खै
ए आशु चाहिँ सफा गर्दैछ यहाँनिर।
यी किचन सफा गरेको।
ए गाइस, म चाहिँ अहिले आशुको घरमा आइपुगिसकेँ। आशुले चाहिँ किचन सफा गर्दैछ हो, यस्तो टाइपको छ। ए आशु खै थिए हो, आशुले चाहिँ यहाँनिर किचन सफा गर्दैछ एकदमै मजाले। साफ सुग्घरमा चाहिँ पुरा ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूले पनि ध्यान दिनु होला। आशुले चाहिँ अब एकदम केयर गरिरहेको हुन्छ साफ सुग्घरमा। अनि यहाँनिर चाहिँ यस्तो टाइपको चाहिँ आशुको घर चाहिँ, आमामा ल यता गाइस यस्तो टाइपको छ है। यो प्लान्ट त दामी रहेछ त। आशु त बिजी रहेछ नि तर है,
खै अब खाना बनाउनु पर्यो हो।
खानाहरू बनाउँछ आशुले है। अन्त आशु के छ दुई चार शब्द यसो तपाईँकोबाट पनि जाओस्। आज आशु खै अँधेरो भयो, यता अलिक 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 अगाडि आउनु नि।
खै आज मेरो छोरा आएको छ हो।
त्यसो
आज मेरो छोरा आएको छ, अब खानापिना राम्रोसँगले पकाएर दिनु पर्यो हो। भोलि जान्छ यो पनि।
बल्ल बल्ल आएको है।
आज बल्ल बल्ल आएको।
यो जग्गाको नाम त के भन्नु, मैले त बरबटे भने त हो।
यसलाई रमिते भन्छ हाम्रो गाउँकोलाई।
ए तल उयो उयसबाट चाहिँ के भन्छ, पङ्खाबारीबाट चाहिँ यो चाहिँ रमिते है।
रमिते।
यो जग्गा चाहिँ खासै भन्नुपर्दा चाहिँ रमिते रहेछ होइन, तल पङ्खाबारीतिर अलिक माथितिर पर्छ। एकदमै दामी दामी जग्गा छ। तपाईँहरूलाई मैले अगाडिको त देखाइसकेँ कस्तो छ के छ भनेर। अहिले आशुको घरमा आएर चाहिँ मैले पनि यो चाहिँ रमिते भनेर चिनिँदो रहेछ।
अनि मेरो फ्रेन्डहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यसो मेरो साथीभाइहरूलाई होइन, तपाईँकोमा कति जग्गाबाट हेर्छ होला होइन यो भिडियोहरू होइन, हो कि होइन भन्नु थाहा छ? यस्तो छ हो। आमाम, दामी दामी दामी। आशुले केही नभन्ने दुई चार शब्द न।
के भन्नु खै, भन्नै आउँदैन मलाई त भन्नै आउँदैन यस्तो कुरोहरू हो।
त्यस्तो आउँदैन है। त्यही त, यस्तो छ है। ल त भने चाहिँ यति नै है। अहिले नयाँ नयाँ फेरि हामी है घुम्न जाने होइन अहिले आशु?
खालि उपरतिर जानुपर्छ नि।
हामी गाइस अहिले एकछिनमा चाहिँ आशु म होइन, अब अरू कसै भयो ठिकै छ, भएन नि हामी दुईजना चाहिँ परतिर गएर चाहिँ तपाईँहरूलाई अझै के कस्तो हुन्छ अपडेट दिनेछु भन्न चाहन्छु। ल त साथीभाइहरू, अब यो चाहिँ म तपाईँहरूलाई नयाँ जग्गा देखाउँछु एकछिनमा गएर। साथीभाइहरू, म चाहिँ अहिले चाहिँ अलिकति घरदेखि चाहिँ म र आशु चाहिँ अलिकति माथितिर आइसकेको छु। आशु चाहिँ उहाँ छ, अनि म चाहिँ यहाँनिर आशुहरूको गाउँ यहाँ लङ्बीमा चाहिँ देख्न सक्नुहुन्छ बाँस चाहिँ कत्रो कत्रो छ है, यहाँनिर देख्न सक्छ बाँस। यो चाहिँ एकदमै ठुलो छ बाँस, म अगाडिबाट देखाउँदैछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ बाँस चाहिँ कत्रो छ, फेरि यत्रो छ बाँस त। गाइस बाँस यत्रो छ यहीँ। ल त साथीभाइहरू, म चाहिँ अलिकति माथितिर आइपुगिसकेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ बाँसको झ्याङ चाहिँ पुरा रहेछ यहाँनिर चाहिँ लङभ्यू भन्ने जग्गामै देख्न सक्नुहुन्छ। आँसु पनि यहाँनिर बाँस हेर्दैछ है, एकदमै पुरा रहेछ। तर यति ठुल्ठुलो छ बाँस चाहिँ हो, सानो सानो छैन, एकदमै ठुल्ठुलो छ। तपाईँहरूलाई म देखाउन गइरहेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बाँसको झ्याङ चाहिँ। आम्मामा क्या सिँढी छ नि हौ बाँसी हो। यी बाँसको झ्याङ कत्रो छ हेर्नु नि, बाँसको झ्याङ हो कस्तो ठुल्ठुलो छ यो चाहिँ बाँसको झ्याङ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि ठुलो छ। दामी रहेछ, दामी मादल बनायो पनि रहेछ। यहाँ चाहिँ अलिक छिप्पिएको रहेछ बाँसी।
उयो त छिप्पियो भने चाहिँ उयो त रातो रातो भएको,
आमा यो त रातो बाँस है, छिप्पिएको है।
बेसी छिप्पिएको।
यो चाहिँ बेसी छिप्पिएको रहेछ हेर्नु है, कस्तो रातो, कति वर्ष पुगेको नि यो पुरै। यस्तो अग्लो पनि यस्तो अग्लो छ कि आम्मा बाँस चाहिँ देख्न सक्नुहुन्छ आम्मा यस्तो अग्लो छ, दामी मजाको। म चाहिँ गाई चाहिँ बाँसको झ्याङबाट चाहिँ निक्लिसक्यो। अनि आँसु चाहिँ यहाँनिर आँसु र म आएको हो नि त यहाँनिर आँसु चाहिँ हो। अन्त आँसु हेलो भनेर, हेलो गाइज भनेर
हेलो गाइस,
आँसु र म चाहिँ घुम्न आएको छु यहाँनिर।
यसलाई घुमाउनु ल्याएको नि मैले।
म चाहिँ गाइज लङभ्यूमा आएको छ भनेर तपाईँहरूलाई थाहै छ, मेरो भ्लग हेर्नुभयो होला। अनि आँसु चाहिँ लङभ्यूमा छ नि त, लङभ्यूमा घर हो। अनि आँसुको घरमा चाहिँ म आएको छु। मेरो दिदीको चाहिँ है बहिनी होइन, मेरो आमाको चाहिँ दिदी पर्छ होइन। अब यहाँ उहाँ चाहिँ बहिनी, अन्त अहिले चाहिँ हामी आएको। कहाँ ओह्रालो जानु के उकालो?
उकालो के जानु
एकछिन म यहाँ बाँस अलिकति अझै बाँस देखाइदिन्छु ल आँसु, म आउँदैछु है। आम्मा यहाँ पनि देख्नु सक्नुहुन्छ बाँस चाहिँ आम्मा यहाँनिर पनि रहेछ है। यी गाइस कत्रो बाँस त हेर्नु नि, यहाँ हेर्नु बाँसी यत्रो त बाँस देख्नुभएको छ क्या ठुल्ठुलो रहेछ नि बाँस चाहिँ यहाँ। आम्माम बाँस हेर्नु यस्तो छ है गाइस। ल त साथीभाइहरू, म लङभ्यूको भ्लग चाहिँ तपाईँहरूमा यति नै थियो होइन। मैले बाँसहरू देखाएँ अनि घरमा आएको देखाएँ, आँसुको घरमा आएको होइन। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियोमा, यो भ्लगमा होइन, तपाईँहरूले अझै माया अनि सपोर्ट दिनु होला भन्न चाहन्छु। ल त साथीभाइहरू, आजको मेरो यो सानो भ्लगलाई चाहिँ यतिमै राख्नु गइरहेको छु। अनि लास्टमा जाँदा जाँदा चाहिँ म आँसुलाई पनि देखाइरहेको छु। यो आँसु आमा टल्क्यो त है, घाम टल्क्यो।
पुरा आँखा टल्क्यो।
लु त के भन्नुहुन्छ, सबैलाई बाई बाई गरिदिनु
मैले यहाँबाट बाई।
अब। सबैजनालाई बाई बाई लु।